सबजनाले ल हेर्नुहोस्, अर्को ठुलो आयो फेरि, ल दुईवटा ठुलो दुईवटा सानो भएर भत्काउने भयो। ल पारी थियो यो, यता आयो गाइज। ल सरकारी हेर्नुहोस्, सरकारी गाडी आयो, ल महानगरको गाडी,
यो सरकारी रहेछ, नयाँ पो रहेछ फेरि।
नयाँ गाडी आयो। ल अब फेरि केही हुन्छ है, सबजनाले ध्यान दिएर आनन्दले हेर्नुहोस् गाइज। हजुरहरूलाई घरमा बसी बसी यस्तो हेर्ने सुविधा दिएको छु मैले। लाइक कमेन्ट सब्सक्राइब सेयर सब गरिदिनुहोस्। कोही देश विदेशमा गाउँमा अनेक ठाउँमा बसेर काठमाडौँको यस्तो
नेपाल सरकार का पावर था, कोनो देश के पास इतना पावर है? कोनो देश के पास कितना बढ़िया है।
जेनजी आन्दोलन आयो, अनेक आयो,
यो फेरि बलियो रहेछ, यो उ त्योभन्दा बलियो रहेछ यो।
हो क्या नहीं?
बालेन आयो, बालेनले केही न केही गर्छ भन्ने सबलाई आश जागेको थियो। बालेनले केही गर्न थालिसकेको छ गाइज। अब सुदन गुरुङ पनि फेरि आउनुपर्ने हुन्छ।
कुर्सी को
सुदन गुरुङ आए फेरि केही बन्छ, केही हुन्छ देश। अब नेपाली युवाहरू विदेश जानु पर्दैन, अब भौतारिनु पर्दैन, नेपालमा केही काम पाउँछन्। सबजनाले नेपालमै बसेर काम गर्न पाउँछन्, आफ्नो फ्यामिलीसँग बसेर देश छोडेर जानुपर्ने केही हुँदैन। अब केही न केही देश बन्छ। सबजनाले लाइभ सेयर गरेर होइन।
पूरा देशै को पुलिस को खा देले
यो यहाँ काठमाडौँमा मात्रै होइन कि बस्ती हटाउन थालेको, नेपालभरि जहाँ जहाँ छ सब यो तराईतिर पनि हटाउँदैछ, यता नि हटाउँदैछ, अल नेपालमा हटाउँदैछ।
पूरा टोटल नेपालमा
अब भोलि बौद्ध अरे भन्ने सुनेको छु। ल गाइज सबजनाले गरिदिउँ त, ड्याङ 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 सबले लाइभ सेयर भटाभट गरौँ। यहाँ अब हेर्नुहोस् चारवटा भयो है, एउटा ऊ त्यहाँको पर छ, एउटा त्यहाँ छ, एउटा त्यहाँ छ, एउटा यहाँ आयो। ऊ त्यहाँ पारी यस कलेजनिर हेर्नुहोस्, त्यहाँनिर नै आयो। म सबैको म्यासेज त रिप्लाई दिन सक्दिनँ, भ्याइँदैन, देखिन्न हजुर होइन, मिलाएर कसको सकिन्छ। धनीका दिन गयो, अब सब बराबर धनी गरिब हो, यो राइट एन्सर हो। सबको धनीको धनी धनी गरिब गरिब भन्ने दिन गयो, अब सब धनी सब गरिब एकमुष्ट हो हजुर। यतिजनाले हेर्नु भएको अहिले। यहाँ हेर्नुहोस् प्रहरीहरू अझै हुनुहुन्छ।
है। कौन पुलिस ये कनी महानगर नगरपालिका के लेकिन थाना के
महानगर यही ठाउँमा चाहिँ 2 वर्ष अगाडि महानगर आएर जेसिबी ल्याएर हटाउन खोज्दाखेरि यहाँका बस्तीका मान्छेहरूले ढुङ्गामुढा गरेर लखाटेर बस्ती भत्काउन दिएका थिएनन्। अहिलेको पिएम प्रधानमन्त्री त्यतिखेर मेयर हुनुहुन्थ्यो, त्यतिखेर जानुभयो। अहिले अब पिएम भएपछि अब छ नि सब क्लियर गर्नुहुन्छ, केही गर्नुहुन्छ।
त्यसलाई मैले टिकटकमा पनि हेरेँ, डेन्जर मान्छे।
जय बालेन, बालेन घन्टी हो। सुनिता डङ्गेल अहिलेको मेयर काठमाडौँको, उहाँको र सुनिता डङ्गेल अहिलेको काठमाडौँ महानगरको अनि पिएम प्रधानमन्त्री बालेन्द्र शाहको यो पहुँचमा सब भइरहेछ, सब अब देश विकास हुने भयो।
काठमाडौँको मेयर को छ? केटी यो कसले गराउँछ? मेयरले कि प्राइम मिनिस्टरले?
प्रधानमन्त्री र सुनिता डङ्गेल। केही गल्ती बोले केही बोले भने माफी पाउँ हजुर। सबजनाले अब मिलेर गरौँ। के नामको 470 भ्युज पुगाएको आएको मैले त लाइभमा बसेर। चारवटा लागेका छन् ल गाइज। ओहो नयाँले पो मजाले खन्न थालेछ त ल हेर्नुहोस् त,
त्यो त डेन्जर हो नि।
यहाँ माथिदेखि हेरिरहेको छु क्या, माथितिरदेखि घरमा। तिनवटा त भयो खै एउटा।
चारवटा त्यहाँ दुईवटा उता दुईवटा तिनवटा त्यहाँ भयो, एउटा यहाँ भयो, चारवटा भयो नि त।
गाडी रे। यो गेट पनि छ त ठुलो।
के सामान पनि निकाल्दैछ?
अँ सब गर्दैछ त, त्यहाँ मान्छे भिड छ हेर्नु, सामान निकाल्ने उ गर्ने सब गर्दैछन् त।
यता हेर नि, यता जस्ता लागेको ठाउँमा कहाँ हो
यहाँ प्रहरी अब खटाउन थालिएको छ गाइज। सब प्रहरी उता अब निस्किन, घरबाट निस्किन मान्छे। त्यहाँ पाहाडी चाहिँ केही न केही लफडा परिरहेछ होइन, त्यहाँ हेर्नु न मान्छेहरू हुर्न धेरै छ।
म माथिदेखि हेरिरहेको छु क्या। ल ल ल, आएँ नि त।
अलिकति सर्नु।
त्यस्तो हालत चाहिँ त्यसलाई भेट्ने क्या।
कहाँ छ
यहाँ मिल्छ माथि।
फेरि मुख
ए लाइभमा हो।
त्यहाँ सुकुम्बासी भन्दा नि हुकुमबासीहरू रोएर बस्छ होला, अब भाडा उठाउन नपाएर। भने यहाँ सुकुम्बासी भन्ने हो, तर सुकुम्बासीको यहाँ घर हुने जति सब भक्तपुरमा घर भएकोवाला छन्, यहाँ सब भाडामा बस्नेवाला हुने बिचरा चाहिँ। उहाँहरू महानगर प्रहरीहरूले उहाँ ड्युटी खटाउँछ, टिएमसी पुलिस काठमाडौँ महानगर प्रहरीले ठ्याक्क यहाँ ड्युटी खटाउन थाल्यो। गाइज हेर्नुहोस्, मैले सक्ने मैले गर्ने हजुरहरूलाई सब कुरा अब देखाएर उ गरेर गरिदिन्छु। नेपाल प्रहरीको हेर्नु न, उहाँ चाउचाउ खाएर बस्नु भएको छ, ड्युटीमा भइसक्यो अनि भोक तिर्खा भन्न नपाइने रहेछ। आफ्नो देशको लागि त्यसरी खटिनु भएको प्रहरीहरू हुनुहुन्छ सब। प्रहरीलाई सबले माया गरौँ। हो र अरे सुजन दाइ कहाँ हो तपाईँ यार, हो र भनेर कहाँ बस्नुभयो? ल यता चाहिँ ड्याङ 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 यता भइसकेको छ गाइज। यता हेर्नुहोस् न, चारवटा छ। यहाँ हाम्रो पूर्ण दाइ पनि यहाँ हेरिरहनु भएको छ। को हो भन्यो, सलाम छ नेपाल प्रहरीलाई। नेपाल प्रहरी जतिको त कोही छैन नि हजुर। अहिले मोबाइल तल खस्ला है फेरि।
यस्तो अवस्था छ।
सुदन गुरुङलाई त जसरी नै ल्याउनुपर्छ। गृहमन्त्री सुदन गुरुङ जतिको त कोही आउँदैन। हेर्नुहोस् होइन, अहिलेको नेपालको हाल अवस्थामा सुदन गुरुङ बालेन शाह जतिको चाहिँ अब प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ भएन भने यो अवस्था फेरि पुरानै दोहोरिन सक्छ। सुदन गुरुङ जसरी आउनुपर्छ, नेपालमा घन्टी नै बजाएर छाड्ने हो होइन। यो देशपारीको आकाशको घाम अब यो सुकेका रुखभन्दा चाहिँ सुदन गुरुङ भनेको हाम्रो हुकुमवासीहरूले अब नेपाल केही हुन्छ, नेपाल केही हुन्छ होइन, हुन थालिसक्यो हजुर। नेपाल भटाभट बन्छ, अब देश विकास धेरै हुन्छ। अब हामी जस्तो बेरोजगार युवाहरू विदेश हिँड्नु पर्दैन, नेपालमै रोजगार पाइन्छ। खुसीको खबर चाहिँ धेरै मलाई यही हो। हामी बेरोजगार भएर यसरी बस्नुभन्दा देशमै घर फ्यामिलीसँग बसेर केही रोजगार पाइन्छ, यो कुरा ढुक्क हुनुहोस्। लाइभमा छु भाउजू, म त यहाँ हेर्नु,
यहाँ अगाडि हेर्नु न गाडी।
यहाँ बस्नु, यतै कुर्सी छ छुट्टै।
अब यता।
हाम्रो यहाँ बुनु पनि आइसकेको छ बालेनको प्रगति हेर्नलाई। यता हेर्दै बुनु, यहाँ हेर न, आइ गर न, आइ गर। ल हेर्नुहोस् त, चार चारवटा लागेर अब गइरहेछन्। अब उ त्यो घरको पालो गाइज, उयो घरको पालो। पारिपट्टि के भइरहेछ?
यो घर किन छोडिदियो यो वाला?
बानेश्वरमा हो त हाम्रो ग्यारेज पछाडि सुकुम्बासी बस्ती।
यो घर किन छोड्यो?
छोडे होइन, उता आउने बाटै छ नि त त्यहाँ घरबाट यताबाट
कहाँ जेम्स बनाइरहेको छ हाम्रोमा हो कि कसकोमा हो?
अलिअलि गनाउँछ। ऊ यहाँनिर एउटा बाइकै पुरिदियो अघि, बाइक निकाल्न मानेन, गएर खनिदियो हालिदियो, निकाल्न नमानेपछि अन्त चार पाँचचोटि प्रहरीले भन्यो निकाल निकाल भन्यो, नमानेपछि अब त्यहीँ माथि चलाइदियो।
त्यो
जेसीबीको ड्राइभर मेरे को होना चाहिए यार ये सब में।
नेपाली हो भन्न अब गर्व लाग्छ सबै।
आन्दोलन गर्ने त कोही रहेन रहेछ नि त नि।
अब कहाँ आन्दोलन, यत्रो प्रहरी देख्नु भएन यो एरिया मात्रै के अरे 1500 प्रहरी छन् पुलपारी र वारी। 150 200वटा आर्मीको गाडी छ, 200वटा प्रहरीको गाडी छ, महानगरको गाडीहरू त्यस्तै छ।
बालन सरकार छ बालन।
यो लाइन हिँड्नै देखाएन। अनि कहाँ उतै हेर्नु न बाटो जाम भएर महानगरकै गाडी सब छन्। अनि आन्दोलन कसले गर्ने? कि बुनु जाने आन्दोलन गर्न?
होइन यसको बाउ
बाउ है त बाउ
बाउ घुम्न गएको
उतै जानुभयो होला सुनिल दाइसँग।
त्यो चाहिँ
पावर अफ बालेन, जय घन्टी, घन्टी बज्छ जस्तो।
चुपचाप घन्टी साथ सुकुम्बासी पत्ता साथ अनि गएर आएर उठेर हेर्नु यहाँ त
होइन नि। अहिले आधी मान्छेको नराम्रो लाग्छ नि, 5 साल बाद 3 साल बाद त्यो सबै बाटो बनेपछि आफै राम्रो लाग्छ।
हेर्नुहोस् हजुर, चुपचाप काठमाडौँमा घन्टी छाप, सुकुम्बासी पत्ता साप।
भिड
ठिक छ नि, यो नेपालको राजधानी हो, त राजधानी राम्रो हुनुपर्छ नभए।
नेपाललाई अमेरिका बनाउँछु भन्थ्यो कुन चाहिँ नेताले पहिले, अब चाहिँ बालेनले नेपाललाई नेपालै बनाएर छोड्ने भयो, राम्रै बनाउने भयो।
नेपाललाई अमेरिका बनाउनलाई के गर्नुपर्छ?
नेपाललाई अब अमेरिका बनाउने,
बेरोजगारी कति रहेछ नि त मान्छेहरू हेर त।
हामी जस्तो बेरोजगारले पनि रोजगार पाउने भयो भाउजू। अब
अरू चाहिँ होइन, कबाडीका चाहिँ दिन है।
रातभरिमा यो जस्ता हराउला भन्ने डर हुन्छ। अब के त कोही हुँदैन, आउँछ कबाडीले सुई सुई बोक्छ लान्छ।
कबाडीलाई
आफ्नो पनि पेट पालौँ न त्यो।
दिन्छ
गुड नेपाल, जय बालेन प्रधानमन्त्री।
दिन्छ नि त, यहाँ पैसा दिनु अन्त पुरै सरेर जान्छ त।
ठाउँको नाम काठमाडौँ शान्तिनगर, नयाँ बानेश्वर, तिनकुनेको ठ्याक्कै पछाडिपट्टि बानेश्वर क्याम्पस नजिक। चुपचाप घन्टी साप, हुकुमबासी पत्ता साप। हुकुमबासी पत्ता। हाम्रो देश शाहले मात्रै बनाउन सक्छ, ओलीहरूले बनाउन सक्दैन।
मोबाइल पो लिएर आउनुपर्ने रहेछ पनि,
कहाँ छ मोबाइल?
घरमै छ, बिर्सी गएँ। पनि यहाँ बसेर म मोबाइल लिएर आउँछु ल।
हेर्नु 400 जनाले हेरिरहेको छन् यो लाइभ अहिले, हेर्दैछन् अहिले।
हेरिसकेँ हो। ल है ल, यता पो डलर आउँछ कि क्या हो।
त्यही होला जस्तो छ।
कहाँ जान्छ छोरी? त्यो कहाँसम्म छ?
यो उता सिनामङ्गल त्यो भत्कापुर
त्यताबाट चाहिँ छैन फेरि।
उताबाट पनि आउँदै होला कि छैन होला, यतैबाट सुरु गरे हो जस्तो लाग्छ। यहाँ त यो 2 वर्ष अगाडि पनि आएर रहेछ नि त, यसो बालेन मेयर हुँदाखेरि यो के अरे सुकुम्बासीहरूले ढुङ्गा मुढा गरेर लखाटेर यसो के अरे महानगरले लखाटेर गर्न नसक्यो नि त, त्यही भएर चाहिँ पहिले यहीँ ताक्यो हो क्या यसपालि प्रधानमन्त्री भएपछि। को मान्छे आउनुभयो भन त?
आसन ग्रहण गर्नु होला यता।
अन्त सबै बस्नु त
बस। ए ऊ त्यो मात्रै देख्दो रहेछु अफिसबाट म, अनि किन भत्काउँदैन है मुला सागहरू।
अफिसमा बसेर हेर्नु भएको थियो।
निदाएछु म त।
ल
कहाँ बस बस।
बस्नु।
ए पुलिस हेर न, पुलिस
त्यो के हो? बस्ने नै हो।
हो,
त्यो साउन्ड सिस्टममा बस्ने नि हो, बनाएकै हो। नेपाल प्रहरी फेरि ड्युटीमा खटिसके,
पुलिस हेर
मै बस्दा त यो भाँचिन लाग्यो, अरू बस्दा त के हुन्छ होला हौ यसमा त।
भाँचिँदैन।
हेलो पुलिस अङ्कल भन।
त्यहाँ के झगडा गरेर के क्या हो नि त दाजु।
यस्ता त यहाँ 150 जना जति गइसक्यो उता प्रहरी।
प्रकाश सर लाइभ बस्ने न यही बेलामा
55 जनाले हेरेको थिएँ जम्मा, मैले बसेँ त 5 जनाले पनि हेर्दैन,
400 जनाले हेरिरहनु
बोलेको सुनिन्छ।
यहीँ बसेर सुनिल दाई पनि विनोद दाईलाई केही फरक पर्दैन। नेपाल प्रहरीहरू सब ड्युटीमा खटिरहनु भएको छ।
500 पो खटिसक्यो
लाइन 504 भ्युज आइसक्यो।
दुईजना भेट्नुभयो डर लाग्यो अब।
होइन
कहाँ प्रहरी हो? उ त्यो घरमा हुनुहुन्छ प्रहरीहरू हेर्नु न, उता माथि त्यहाँ बसेर हटाइरहनु हुन्छ, त्यहाँ हट्न नमानेर उ त्यो घरमा सेतो बिल्डिङमा उ त्यहाँनिर क्या।
हजुर ए ए
होइन, यिनीहरूलाई चाहिँ किन छोडिदिएको?
कसलाई त्यहाँ आउने बाटो छैन नि त्यताबाट, अनि यताबाट खोलेर आउँदैछ क्या।
ऊ त्यो सेतो घर पनि सुकुम्बासी भित्रकै हो।
अनि खोला थियो त।
ए कत्रो छ त अनि।
यो
ऊ त्यहाँ पुलिस माथि बसेको।
उ त्यो सेतो घर हो यो।
त्यो त नम्बरै हुन्छ तँलाई, यहाँको चाहिँ सुकुम्बासी, त्यो चाहिँ नम्बर। अब हाम्रो पनि यहाँ अलिकति भत्काउनु पर्छ।
यतैबाट गाडी हाल्नु पर्छ है।
यहाँ त पिच हुन्छ नि त तल।
पिच हुन्छ, पार्क हुन्छ त्यहाँ।
ए हामीलाई केही होला जस्तो छ।
किन हुन्छ नि, यतापट्टि सानो बाटो जस्तो खोल्न दिन्छ नि त, साइड साइडमा पार्क हुन्छ, बाटो खोल्नु। अघि फेरि सुधीर दाईले त्यहाँ मिडिया आइरहेको थियो होइन, यो पनि पर्छ यो पनि भनेको मिडियाले फेरि यता नि खिचिदिइरहेको थियो।
यो पनि पर्छ भने यो पनि लाउला है फेरि अर्को हात।
कतिचोटि नापिसक्यो त यहाँ आएको छैन। पर्छ यहाँ खोला 20 मिटर परिहाल्छ।
20 मिटर भनेको यहाँ आइपुग्छ त।
वरपरको सबैभन्दा खुसी छन् अरे।
20 मिटर त यहाँ आइपुग्दैन है उता त सम्म चाहिँ आउँदैन यहाँ।
यो जालीभन्दा अगाडि आइपुग्छ, जालीभन्दा यता आइपुग्ला 20 मिटर। उता त ऊ पनि पार्क बन्छ नि त, त्यहाँ ऊ बनेर पो बाटो 20 मिटर होला नि त, त्यो यतातिर आइपुग्छ।
दाजुभाइले पानीको व्यवस्था गर्नु।
को यो मान्छे हाँस्थ्यौ?
पानीबाट त गृहमन्त्री भइहाल्छ।
अहिले गृहमन्त्री नै छैन होइन, फेरि पानी माना गरेर गृहमन्त्री बन्यो।
म पो पड्काउँछु कि गृहमन्त्री, म पो जाउँ कि क्या।
फेरि गृहमन्त्री नहोला, पानी बाँडेको पैसा नि नउठ्ला
यिनीहरू चाहिँ किन आएका?
के सामान उ गर्न
सामान हटाउन? 3500 जना छन् अरे क्या नगरपालिकाले लेबर खोजेको यो हटाउन।
सहयोग गर्न।
नेपाली पुलिस
हटाउन
ज्यालामा
ए उल्टै
नगरपालिकाले लिएको क्या काममा। नेपालीले रोजगार त त्यसै पाइगयो नि।
थापाथलीमा त सुरु भइसक्यो अरे
थापाथली त बिहानै हो नि सबभन्दा सुरु।
भत्काएको त हिजै हो यो सब उठाउन क्या।
हटाउने फेरि।
ए यो पनि उठाउनु त पऱ्यो नि होइन?
अनि
त्यही त 3500 लेबर। यिनीहरू त सजिलै हुन्छ, अनि सिमेन्टको चाहिँ अलिक गाह्रो हुन्छ।
मिलिरहेको होइन है, त्यस्तो पक्की घर बनाएको नि
हर्केको झोले, हर्केको झोले अगाडि आयो।
पुरा हल्लिन्छ हौ माथि अफिसै खुला छ, कोही मान्छे छैन है विरोध गर्ने। त्यो हेर्न टिभीको केबल सेबल ल्याएन है दाइ शङ्करे दा।
त्यो यो त ल्याएछु त, अब के ल्याउने?
नबोल लाइभमा
यो कहाँबाट ल्यायो?
यो पनि त्यहीँबाट बोकेर ल्यायो र कहाँ कहाँकोबाट लिएर आएको होइन?
यताबाट होला
होइन, अस्तिको यताको आन्दोलन, जेनजी आन्दोलन।
बिचमा
ब्याग पनि थियो त, कहाँ गयो तल थियो त त्यो ब्याग पनि।
यसले त हुँदा हुँदा धनियाँ मेथी सब भयो।
होइन, उताको चाहिँ परै खुलेछ है।
ए त्यहाँ लाग्यो।
यस्तो उताबाट बाटो खुला र यो भत्काउनलाई उहाँसँग आएको थियो, फेरि उता निस्क्यो के हो
ए तिन चारवटै यतै ल्यायो अहिले त डोजर।
यो त जङ्गलमै पस्ला नि।
त्यहाँ हेर्नु न। अब म खोलामा मकै रोपेर खान लाग्छ त्यहाँ।
यहाँ पनि पोहोर कत्रा थियो त मकै।
पोहोर त यहाँ ठुलो थियो, यहाँ अब यसपालि घरले ढाकिएको क्या सब यहाँ मकै हेर्नु त्यहाँ रोपे खोलामा। यहाँ त साग पनि छरेको थियो पोहोर त्यहाँनिर त।
कुखुरा हो, कुखुरा पनि अब यिनीहरूको पनि बिजोग भयो, कसका घरका कुखुरा पनि यिनै त
हामी ल्याएर समातेर पालौँ न।
मङ्गलले कहाँ छ? मङ्गलले यतै होला।
दिनु झगडा गर्थे, दिनु झगडा गर्थे, कुटाकुट गर्थे, खाए।
ल
घर अगाडि फोहोर फाल्ने यहाँ
उयो घरमा गएपछि बुढाबुढी झगडा गर्दैन थिएँ, अघि सामान ओसाइरहेको थिएँ, अनि डोजर चल्दाखेरि त बुढो त एकछिनपछि त हात भाँचेको थियो, ऊ सब बाँधेर आइरहेको छ, जुस चुस्दै आइरहेको थियो त कताको सामान ओसाएर यस्तो हात उचालेर आएर।
ल गऱ्यो अब डोजर पल्ट्यो कि क्या हो त्यहाँ?
हेर न, यिनीहरूको जानु रहेन।